NIC Asia presents Janta Janna Chahancha. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ।
उसो भए म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नबिल ब्याङ्क, सँगै अघि।
Tika Resort Suites and Spa, Pokhara.
राष्ट्रको सान किसान।
D-Mix, durable on the inside, beautiful on the outside.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नक्कली भुटानी शरणार्थी प्रकरणको बारेमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यज्ञमणि नेउपानेजी, अधिवक्ता, कानुनविद, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, र युवराज सफलजी, संयोजक नेपाल समाजवादी मोर्चा।
नमस्ते, धन्यवाद।
तथा मुद्दा हाल्ने व्यक्तिको रूपमा परिचित, सर्वजनलाई मुद्दा हाले हाले गर्ने।
जनता जान्न चाहन्छन् कार्यक्रमले दिएको पद होला यो, होइन?
जनताले दिएको पद। युवराज सफल भनेको मुद्दा हाल्नकै लागि जन्मेको व्यक्ति हो क्या।
जनताले दिएको भए
त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति विरुद्ध मुद्दा हालिरहनु पर्ने जहिले पनि,
सबैका विरुद्धमा हालिरहेको छु।
तर पछिल्लो समय तपाईँ पूर्वाग्रही हुनुभयो क्या?
छैन, कसले भन्नु त्यो?
जनताले भनिरहेको छ।
कुन जनताले भन्यो? एकचोटि तपाईँकोमा चाहिँ सिधा फोन गर्न लाउनुहोस् त, कुन ल एकचोटि फोन गर्न लाउनु न त, ल खोल्नुहोस् त।
देशभरिको जनताले भनिरहेको छ। फोन गर्न लगाउँ?
लगाउनुहोस्।
ल ठ्याक्कै सुन्नुहोस् त, तपाईँ भन्नुहोस् त।
ल लगाउनुहोस्।
तपाईँ कसरी चाहिँ व्याख्या गर्न चाहनुहुन्छ उहाँको कामप्रति तपाईँको छ नि सद्भाव, सहयोग, समर्थन छ कि छैन?
पेसै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिका विरुद्धमा जे जे हाल्दा हुन्छ, जे जे गर्दा हुन्छ, जहाँ जहाँ हाल्दा हुन्छ, जे जे गर्दा हुन्छ, उहाँले त्यही गर्नुभएको छ। आखिर उहाँलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, नागरिकलाई पनि थाहा छ।
किन उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै विरुद्ध लागिरहनु भएको छ?
त्यो अब उहाँ यहीँ हुनुहुन्छ, यो प्रश्न उहाँले नै उत्तर दिने हो। अब संसार के भन्छ भने कसैले लायो हरायो त्यसैले गर्या भन्छ। अब लाएको हो कि हराएको हो कि होइन भन्ने कुरा उहाँले जान्ने कुरा हो।
कहाँबाट निर्देशित हुनुहुन्छ युवराज सफल तपाईँको भनाइमा?
अब निर्देशित त
ठ्याक्कै भन्नु नि जनतालाई। यज्ञमणिजी,
के होला नि त, पुराना राजनीतिक पार्टीहरू पनि यो देशमा छन्। अब कतिपय भ्रष्टाचारको अन्त्य होस्, सुशासन नहोस्, धमिला पानीमा माछा मारिरहन पाऊँ भन्ने पनि हुन्छ। उनीहरूलाई अगाडि आउन मन पनि नहोला, हरेक होला नि त यो देशमा।
तपाईँको काम भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको विरुद्ध मुद्दा हालेको हाले गर्ने, उहाँलाई असफल बनाउनु। तर तपाईँ असफल हुनुभयो, रविजी सफल भइरहनु भएको छ, चुनाव धमाधम जितिरहनु भएको छ, झन् धेरै भोटले जित्नुभयो यसपटक त।
रवि लामिछाने को त?
Record break.
भगवान हो रवि लामिछाने को त? उहाँको विरुद्धमा मुद्दै हाल्न नहुने। उहाँ अधिवक्ता, सुन्नु, उहाँ अधिवक्ता, लाइसेन्स बोकेर हिँड्ने उहाँ, अनि मेरो पेसा मुद्दा हाल्ने, हावागफ गर्ने उहाँलाई।
आधार चाहियो नि त।
उहाँ अधिवक्ता हो नि त। म एउटा नेपाली नागरिक भएर रिट निवेदक भएँ होला, तर मेरो पेसा त कानुनी पेसा होइन नि त। उहाँको पेसा उहाँ लाइसेन्स बोक्ने अधिवक्ताको, अनि पेसा चाहिँ मेरो भन्न मिल्छ
होइन? तपाईँले मुद्दा हाल्दाखेरि आधार दिनु पर्यो, प्रमाण दिनु पर्यो।
तपाईँले के कुराको आधार चाहियो त आज?
आज रविजीले भन्नुभएको छ क्या, तपाईँको पेसा नै भइसक्यो। अब रविजीको विरुद्ध मुद्दा हाल्ने
उहाँले पनि त पेसा, उहाँ पनि त देशलाई ठग्ने, लुट्ने, ढाँट्ने, ठुल्ठुलो फाइल खोल्छु भन्ने, अनि प्रचण्ड सरकारले फाइल खोलेपछि समर्थन फिर्ता लिएर भाग्ने, पासपोर्ट काण्डमा तपाईँको चाहिँ सौदाबाजी गर्ने, तिनको पेसा तिनको धन्दा पर्दाफास गर्नुपर्ने हो।
यज्ञमणिजी भन्नुहोस् त,
त्यो सहन सक्नुहुन्छ उहाँ?
र सफलजीले
त्यति बेलासम्म टिकेर मसँग कुरा गर्न उहाँ सक्नुहुन्छ?
पहिलो कुरा के
सक्नुहुन्छ उहाँ? ल
यसो छ, पहिलो
तर तपाईँलाई पनि म भन्छु, झिसै मिसै मान्छे नलिएर आउनुहोस् यहाँ, रवि लामिछाने लिएर आउनु न, दम छ भने। उहाँसँग एउटा प्रोफेसनमा बसेको मान्छे, एउटा अधिवक्ता जस्तो मान्छेलाई ल्याएर लडाएर भिडाएर विवादित पार्ने काम नगरे भए हुन्थ्यो भन्छु म। रवि लामिछाने स्वयं आउनु पऱ्यो नि त। अनि अरे सँग
रविजी तपाईँसँग किन बस्ने?
किन नबस्ने त? हिम्मत हो भने फेसबुकमा रोइ कराइ गरेर हुन्छ, उहाँले कम्पनी खोले हुन्छ, उद्योग खोले हुन्छ, मुद्दा हाल्ने भन्ने हाल्छु त, सके तपाईँ पनि खोल्नुहोस्। रवि लामिछानेको दम छ भने खोल्नुहोस्।
होइन, तपाईँको काम भनेको चाहिँ मुद्दा हाल्ने उद्योग धन्दा चलाएर बस्नको लागि रविजीले आग्रह गर्नुभएको छ।
होइन, मैले हालिरहेको छु, उहाँलाई पनि आग्रह गर्छु उद्योग धन्दा खोलौँ, मुद्दा हाल्ने अनि भ्रष्टहरूलाई जेल हालौँ, मिलिजुली काम गरौँ, युवराज सफल तयार छ। उहाँ तयार हो?
मैले यस्ता मलाई कुरा के उत्तर दिनु भन्नु यो एउटा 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 अलि दमदार कुरा हुनुपर्छ हेर्नुहोस् अब यो ठिक छ।
के को यस्ता मुला कुरा भन्ने? यस्ता अधिवक्ता हुन्छ? मुला भने के हो? फिर्ता लिनुहोस् तपाईँ। मुला भने के हो? मुला भने के हो त अनि तपाईँ
तब उहाँको
आलु मुलाको कुरा गर्न आएको तपाईँ यहाँ?
यज्ञमणिजी, अहिलेको अवस्थामा जस्तो रविजीको बारेमा उहाँले कटाक्ष गर्नु भएको छ होइन, अति पूर्वाग्रही भएर आफ्नो कुरा राख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ?
म बिस्तारै बोलौँ भन्दा भन्दै तपाईँ उत्तेजित भयो भने मुला भनेर फिर्ता लिनुहोस् यो मुला भन्ने शब्द।
धरतीमा एउटा त निस्किनु पर्यो नि त। संविधानले नि के भन्छ, परम प्रतिपक्षी भनेको छ नि, त्यस्तै एउटा यसो चाहिएन। उहाँ के हो भन्नु न, उहाँको यसो छ क्या, म तपाईँको कार एकछिन एकछिन सुन्नु,
यस्तो ऋषिजी, तपाईँलाई म एउटा कुरा भन्छु। राष्ट्रिय स्वतन्त्र अमेरिकी पार्टीलाई नेपालमा प्रतिबन्ध छ, नयाँ जेलेन्स्कीलाई यहाँ प्रतिबन्ध छ।
तपाईँको पालामा भन्नु
त्यस्ता जेलेन्स्कीको बचाउ गर्न तपाईँ आउनुभयो नि, तपाईँलाई पनि देश निकाल गर्न सकिन्छ।
त्यही त। अब
के आधारमा तपाईँ बचाउ गर्नुहुन्छ यहाँ?
ठिक छ, ठिक छ, उहाँले
तपाईँ कानुनी व्यवसाय गर्नुहोस्, आफ्नो पेसामा रहनु न। त्यस्ताको बचाउ गरेर हिँड्ने, त्यस्ताको बचाउ मसँग नगर्नुहोस्। एउटाको निशानामा अर्को पर्ला, तपाईँलाई पनि म आग्रह गर्न चाहन्छु।
यसो नचिच्याउनु म भन्छु।
तपाईँ त्यस्तो कुरा गर्छु नि तपाईँ,
कुरा के हो भने उहाँलाई क्यामेराका अगाडि आएपछि उहाँले बोल्ने कुराले अब उहाँले चिच्याउने कुरा यो उहाँको विशेषतै भइसक्यो।
तपाईँको मुला भने चाहिँ के त?
अब मुलाको उत्तर दिइहाल्छु नि म।
मुला भन्न मिल्छ? तपाईँ फिर्ता लिनुहोस्,
अब
होइन, सुन्नुहोस् न कुरा,
फिर्ता लिन लाउनु न।
यसो
होइन यज्ञमणिजीको कुरा सुन्नुहोस् न, पहिले युवराज सफलजी कुरा सुन्नु पर्यो।
तपाईँ पनि त्यस्तो मुलाको पक्षमा लिने,
पहिलो कुरा त हरेक अन्तर्वार्ताहरूको एउटा अर्थ र औचित्य हुन्छ। कोही व्यक्तिहरू जो कराउनकै लागि र त्यो युट्युबमा जाँदा भ्यूकै लागि या मैले चाहिँ अधिवक्ता यज्ञमणि नेउपानेलाई कराउन सफल भएँ भन्ने हो भने त्यो अर्को कुरा। आज परिस्थितिपूर्वक म तपाईँका मिडियामा उहाँसँग अन्तर्वार्ता दिन आइपुगेछु। म आइपुगेपछि सोचेँ मैले उहाँसँग के बोलौँ। अब कानुनको सन्दर्भ, अदालतको सन्दर्भ, मुद्दाको सन्दर्भ, बहसको सन्दर्भमा बहस गरौँ भन्दा कि त उहाँ पनि कानुन व्यवसाय हुनुपर्थ्यो, उहाँको कानुन व्यवसाय हुनुपर्थ्यो।
तपाईँलाई भन्दा बढी मलाई जानकारी छ। तपाईँले के थाहा छ बरु? मलाई थाहा छैन त, सोध्नु न।
अब म टुङ्ग्याउँछु।
गुरु मान्नुहोस् न यार।
अब दोस्रो कुरा होइन,
तपाईँ पढेर अधिवक्ता भएको, मलाई मिडिया र नेपाली जनताले अधिवक्ताको पद दिइसकेछन् क्या, तर मैले होइन भन्दैछु।
अब यसरी अब एउटा उहाँलाई के के दिए अब हेर्नुहोस्, दिन पनि सक्छन् उहाँहरूलाई, किनभने उहाँलाई चाहिँ अब मभन्दा धेरै मेरै गुरु भएँ भन्ने फिल हुन्छ। त्यो फिल हुन पनि पाइयो, आफैमा गमक्क हुन त सकियो नि।
होइन, म गमक्क भए जनताले भने हो नि,
तर अब मैले चाहिँ उहाँसँग कानुनका कुरामा डिस्कसन गर्दिनँ हेर्नुहोस्, किनभने कानुनको कुरामा डिस्कसन गर्न मैले पनि उहाँका वकिल भए आएँ, उहाँसँग हुन्छ। म मुद्दावाला
तर युवराजजीले भन्नुहुन्छ कानुनमा मलाई ज्ञान छ भन्नुहुन्छ नि त।
उहाँलाई ज्ञानै छैन भने।
होइन, सुन्नु न, सुन्नु न,
पहिला पनि तपाईँकै कार्यक्रममा रविले नागरिकताको मुद्दा जित्छ भने हो कि होइन? कसरी मुख देखाउनुहुन्छ तपाईँहरू?
डाक्टर
तपाईँ होइन भन्ने, मसँग लड्ने भन्ने तपाईँ होइन, कसरी उहाँ तपाईँको चाहिँ पद गयो उहाँको?
एउटा उपचार गर्ने डाक्टर, सुन्नुहोस् है, त म उत्तर पाइहाल्नुहुन्छ। एउटा उपचार गर्ने डाक्टर र अर्को बिरामी कुरुवालाई ल्याएर अब तपाईँको मेडिकल पेसाको छलफल हुन्छ
ए सुन्नु, एउटा सुन्नु, तपाईँले एउटा अधिवक्ताको नाम लिने, लाइसेन्स बोक्ने अनि कानुनको व्याख्या उल्टो पाल्टो गर्ने त्यस्तो मान्छे अधिवक्ता भएर हिँड्ने तपाईँ मलाई उल्टो गर्ने? ल मसँग कम्पिटिसन गर्नुहोस् ल, सर्वोच्चमा दर्ता भएको दुईवटा मुद्दाको विषयमा ल तपाईँ बहस गर्नुहोस् त ल।
बिचरा। तपाईँ अनि तपाईँसँग त्यही त, तपाईँसँग म के कम्पिटिसन गर्नु?
तपाईँको वरिष्ठहरू दुईजनालाई ल्याउनुहोस् यहाँ, ल यहाँ ल्याउनुहोस्, यहाँ लिएर आउनुहोस् ल। तपाईँको दुईवटा अधिवक्ता, तपाईँ मात्रै होइन, तपाईँको दुईवटा अधिवक्ता लिएर आउनुहोस् यहाँ ल।
त मै तपाईँसँग तपाईँ यहाँ आउने भन्ने बुझेको भए तपाईँसँग यहाँ भए म अन्तर्वार्तैमा बस्दिनँ भनेपछि तपाईँको यसो हैसियतको कुरा अरू कुरामा होला, कानुनका कुरामा त तपाईँ मसँग, म तपाईँको कुनै प्रश्नको उत्तरै दिन्न, तपाईँको कुरा जवाफै दिन्न, तर्कै गर्दिनँ, बहसै गर्दिनँ नि त।
म पनि आउनेवाला थिइनँ, म होइन, म पनि बस्दिनँ थिएँ तपाईँसँग, म पनि बस्दिनँ थिएँ, तर यसो हेरेँ, ए छोडिदिनु तपाईँले, होइन सुन्नु सुन्नु सुन्नु, तपाईँ होइन, तपाईँलाई मैले हिजो जुन तर्क ल्याएको थिएँ त्यही तर्कले हिजो मुद्दा हार्ने हो कि
छोडिदिनु छोडिदिनु। यसो यसो दुईवटा कुरा, तपाईँका के तर्क हुन्छन्, छोडिदिनु न त्यो कुरामा।
के हुन्छ त अनि तपाईँको चाहिँ?
त
यति निरीह नहुनुहोस् न क्या तपाईँ यहाँ।
अब होइन, त
तपाईँ त वरिष्ठ एउटा अधिवक्ता, वरिष्ठ अधिवक्ता हुन लागि मान्छे हो, अधिवक्ता हो, चर्चित अधिवक्ता हो, सारालाई तपाईँले चाहिँ तपाईँ न्याय गर्नुभएको छ। रवि लामिछानेको विरुद्धमा चाहिँ खै होला तपाईँ चाहिँ?
त्यही भएर तपाईँसँग मैले अन्तर्वार्तामा कुनै पनि अन्तर्वार्तामा बस्दिनँ भनेको थिएँ। अब योजनाबद्ध ऋषिजीले तपाईँलाई ल्याइ पुर्याउनु भयो, म तपाईँसँग आज तर्क, म तिनवटा कुरा गर्दिनँ हेर्नुहोस्।
ल हेर्नु त,
फेरि मुद्दाको बारेमा उहाँसँग म तर्क गर्दिनँ, नम्बर 1।
अनि मुद्दाको बारेमा नगरेर हुन्छ?
सुन्नुहोस्, दोस्रो कुरा उहाँसँग म के गर्दिनँ भन्दा अब रवि लामिछानेज्यू या राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि पदाधिकारीको व्यक्तिगत जीवनसँग उहाँले निकालेका प्रश्नसँग म बहस गर्दिनँ। तेस्रो कुरा, उहाँ मसँग चाहिँ छलफल गर्न चाहनुहुन्छ भने त्यो कुरादेखि बाहेक यो देशको विकृति विसङ्गति र यो देशको समस्या र त्यसको समाधानका उपाय के हुन् भन्ने कुरामा उहाँसँग मैले छलफल गर्न सकौँला, उहाँ नेपाली नागरिक भएकाले। अब मलाई ऋषिजी फेरि यो
राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा तपाईँ नबोल्ने?
बाँकीले व्हिप जारी गरेको छ तपाईँलाई, ल भन्नुहोस्, जनता जान्न चाहिसक्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीका बारेमा मैले के विषय कुनै नजाने कुरा तपाईँबाट र उहाँबाट आयो भने म उत्तर दिन्छु, नजाने कुरा आउनु पर्यो नि।
ल
अहिले फेरि गएर उहाँले मुद्दा हाल्नुभयो नि त सर्वोच्च अदालतमा।
पेसा जसको जे छ त्यही गर्दैन त, हाल्ने पेसा।
युवराज सफलले, तपाईँलाई थाहा छैन?
उहाँले स्वीकार गरिसक्नुभयो, स्वीकार गरिसक्नु।
उहाँको पेसै मुद्दा हाल्ने हो त। अब फेरि वकिलले पो क्लाइन्टहरू पाउँछ त, क्लाइन्टबाट फी पाउँछ। उहाँले त के हो भने अदृश्य शक्तिले दिएको फीका आधारमा उहाँ काठमाडौँमा बाँच्नु भएको छ।
एके मणिजी, रवि लामिछानेको मुद्दा लड्दाखेरि 70 लाख लिएको हो कि तपाईँले? ठुलो कुरा गर्ने, युवराज सफलले लिएको प्रुफ ल्याउनुहोस् तपाईँले यहाँ।
अनि
70 लाख लिएको हो त तपाईँले?
तपाईँलाई यहाँ सकुशल जान मन छ कि छैन तपाईँलाई भन्नुहोस्।
होइन, अब यो यस्ता यस्ता पागल कुरा नगर्नुहोस् है।
तपाईँले नचाहिने आरोप नलाउनुहोस् तपाईँले। होइन, तपाईँले किन भन्नुभयो त त्यस्तो अदृश्य शक्ति?
होइन
त्यो
अदृश्य शक्ति भने के हो तपाईँले भन्नु खोजेको?
होइन होइन, एकछिन बस्नुहोस्,
प्रष्ट कुरा हो, प्रष्ट कुरा हो त्यो।
अदृश्य शक्ति ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्।
एकछिन एकछिन युवराज सफलजी बस्नुहोस् न।
होइन, अब यस्तो
तपाईँलाई सकुशल जान मन छ कि छैन?
होइन होइन, बस्नुहोस् तपाईँ,
ऋषिजी, केही भयो भने जिम्मा तपाईँले ल्याउनुपर्छ, पुलिस बोलाउनुहोस् यहाँ।
ठिक छ, बोलाए भइहाल्छ।
हल्ला नगर्नुहोस्, तपाईँ बस्नुहोस्
तपाईँले अदृश्य शक्ति भने के हो भन्नुहोस् ल।
आँखाले नदेखिएको सत्य,
को अदृश्य शक्ति हो त तपाईँले?
एकछिन बसेर कुरा गर्नुहोस्, बसेर होइन, बसेर कुरा गर्नुहोस् न,
अनि किन झुटो आरोप लाउने
सत्य त्यही हो,
भन्नुहोस् न, तपाईँको के हो भन्नुहोस्, प्रमाण ल्याउनुहोस्
होइन बस्नुहोस् न
सत्य त्यही हो।
यहाँ,
अनि प्रमाण त यसो
युवराज सफलजी, बस्नुहोस् तपाईँ, बस्नुहोस् भने
यहाँ ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्। तपाईँ रवि लामिछानेको चाहिँ दलाल भएर आउनु भएको छ, तपाईँ बुझ्नुभयो?
ऋषिजी कहाँ के प्रमाण?
बस्नुहोस् तपाईँ,
होइन,
तपाईँको मूल्याङ्कन मैले गर्छु, तर मैले अघिसम्म सहेर बसेको थिएँ।
यो देशकै होइन, तपाईँलाई के होइन, यस्ता हावा कुरा नगर्नुहोस् न, त्यो यो हावा कुरा नगर्नु।
एउटा पच्ने कुरा गर्नुहोस्, अपारदर्शी कुरा गर्ने तपाईँ। तर तपाईँले के गर्नु तपाईँको 70 लाख ल्यायो कि तपाईँले? ल उसो भए रवि लामिछानेले दिएको सारा वकिललाई म्यानेजमेन्ट गर्ने जिम्मा ल्यायो कि एकेमणिले?
तपाईँले दिएर ए रवि लामिछानेले मलाई 70 लाख दिनुभयो।
ठुलो कुरा गर्ने तपाईँ किन दिएको छैन? रवि लामिछानेको चाहिँ समर्थकमा वकिलहरूको चाहिँ तपाईँको भेला गरे हो कि तपाईँले?
ए अनि तपाईँ त्यहाँ छेउमा बसेर चाहिँ त्यो
युवराज सफलजी बसेर कुरा,
तपाईँले के देख्नु भएको छ?
हेरिराख्नु भएको थियो?
तपाईँले देख्नु भएको छ त?
युवराज सफलजी बस्नुहोस् तपाईँ,
त्यो त तपाईँको त प्रुभ आइसकेको छ त्यो।
फिर्ता लिनुहोस्, ल्याउनुहोस् न, यहाँ ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्।
अब तपाईँलाई
तपाईँ आज यहाँबाट सकुशल जान सक्नुहुन्न। ल यति कुरा मैले भनिदिएको छु।
ऋषिजीलाई भोलि कार्यक्रममा बोलाउनुहोस्, म ल्याइदिउँला।
ठुलो कुरा गर्ने तपाईँ यहाँ लिएर आउनुहोस्, अहिले ल्याउनुहोस्, यहाँ यो कार्यक्रम रोक्नुहोस्, अहिले यहाँ ल्याउनुहोस्। तपाईँले के ठुलो कुरा गर्ने तपाईँ?
होइन युवराज सफलजी तपाईँ बस्नुहोस्,
उहाँलाई रोक्न लाउनुहोस् न, भइहाल्छ त।
तपाईँले झुटो कुरा गर्ने?
किन के झुटो?
ल ल्याउनु न त, ल प्रमाण ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्।
तपाईँ परिचालित मान्छे हो,
कसले परिचालन गरेर ल्याउनुहोस्?
होइन तपाईँ आज युवराज सफल सुन्नुहोस् न, तपाईँ
तपाईँ परिचालित एमसिसीको मतियार, एमसिसीको मतियार हो यो मान्छे।
त्यो कसै नागरिकले पत्याउँदैनन्।
गलत कुरा नगर्नु, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस् त, बस्नुहोस्, होइन तपाईँ बस्नुहोस्,
उहाँले किन मलाई चाहिँ अदृश्य शक्तिबाट अनि किन त्यसो भन्नुभयो त? फिर्ता लिनुहोस् तपाईँ, त्यो फिर्ता लिनुहोस्।
यसो हो, तपाईँले यो कार्यक्रममा झुक्याएर मान्छे ल्याएर यो किसिमको नगर्नुहोस्।
के गर्नु खोज्यो तपाईँ? तपाईँले अदृश्य शक्तिहरू परिचालित किन भन्नुभयो?
होइन बस्नुहोस् न,
फेरि किन फिर्ता लिन्छ तपाईँसँग?
अनि किन त्यो भन्नुभयो त तपाईँले? अनि तपाईँको बाबुले दियो, तपाईँले दिनुभयो?
तपाईँ म्यानेज गर्नुहोस्, तपाईँ यस्ता शब्द नबोल्नुहोस्।
बस्नु,
अनि तपाईँले किन अदृश्य शक्ति भन्नुभयो युवराज सफललाई?
अब तपाईँ दुनियाँबाट परिचालित मान्छे हो, फेरि हात लाउनुहुन्छ?
को दुनियाँबाट भयो? अनि को दुनियाँबाट भनेको?
ऋषिजी
बस्नु है, हात नहाल्नुहोस्,
को दुनियाँ भनेको? अनि तपाईँले को अदृश्य शक्ति भने त?
हात नहाल्नुहोस्,
म तपाईँलाई जान्दछु है, त्यो त ऋषिजीले मिलाउने कुरा हो, म त यो विषय केही पनि भन्दिनँ।
अदृश्य शक्ति भने को त? अदृश्य शक्ति को भन्नु न त?
तपाईँ बस्नुहोस्, हल न,
के कुरा हो? तपाईँले झुक्याएर गेस्ट किन ल्याउनु भयो?
अदृश्य शक्ति भने को? त्यो फिर्ता लिनुहोस्।
हल बस्नुहोस् तपाईँ, सुन्नुहोस् सुन्नुहोस्,
अदृश्य शक्ति भने को? अमेरिकी दलाल को अदृश्य शक्ति भनेको?
होइन, जे भन्नुहोस्, उहाँको कुरासँग मलाई कुनै मतलबै छैन।
तपाईँले अदृश्य शक्ति भने को त नि? म हो?
होइन तपाईँ बस्नुहोस् यार, बस्नुहोस्,
त्यो किन भने त अदृश्य शक्ति चलाएको? प्रमाण ल्याउनु पर्यो, म अहिले जेल जान्छु ल, पुलिस बोलाउनुहोस्, अहिले म जेल जान्छु ल।
हाय, त्यसमा कुनै विवादै भएन।
को अदृश्य शक्तिबाट परिचालित हो?
तपाईँ यस्तो गेस्ट फेरि झुक्याएर किन ल्याएको भने मैले त उहाँसँग इन्टरभ्यू दिन्न भनिसकेको थिएँ पहिल्यै।
बस्नुहोस् भने
तपाईँले कसलाई चाहिँ अदृश्य शक्ति भन्नुभएको त?
तपाईँहरूको चाहिँ टिमको कुरा हुन्छ।
बस्नुहोस् त तपाईँ, होइन सुन्नुहोस्, तपाईँ आफ्नो कुरा सुन्नु
अदृश्य शक्ति भने किन भने त मलाई? लु भन्नुहोस्।
म यो इन्टरभ्यू दिन्न भनेको थिएँ हो, मैले उहाँसँग बसेर बोल्दिनँ भनेको थिएँ, तपाईँहरूले मिलाएर यसरी ल्याउनु भएन नि त।
त्यो फिर्ता लिनुहोस्, त्यो फिर्ता लिनुहोस्। तपाईँले अदृश्य शक्ति भनेर आरोप लाउने अरू ठिक छ, अरू ठिक छ, अरू बहस गर्नु।
होइन यज्ञ मणिजीले भन्नुभएको सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्,
को अदृश्य शक्तिले गरौँ? कोबाट भन्न सक्नु परेन, प्रमाण ल्याउनु पऱ्यो नि त।
सुन्नुहोस्, म यसो नगर्नुहोस् है
सुन्नुहोस् सुन्नुहोस् त, युवराज सफलजी, युवराज सफलजी,
भन्न हामीलाई पनि आउँछ।
ऋषिजी, तपाईँलाई
युवराज सफलजी,
रवि र म बिचमा तपाईँ नआउनुहोस् भनिदिएको छु तपाईँलाई।
म भनेको कहीँ पनि झगडा गर्न आएको मान्छे होइन। उहाँले म माथि हात हाले देख्नुभयो, त्यो ठिक छ है।
तपाईँले किन अदृश्य शक्तिबाट परिचय ल्याउनु न त यहाँ मलाई।
त्यो गलत हो, तपाईँले हात हाल्ने होइन,
त्यसो भएका
उहाँले किन आरोप लाउनु भएको त मलाई ऋषिजी?
शब्दका कुरा सहजै जान सक्नुहुन्न भन्नुभएको छ।
उहाँले त फिर्ता ल्याउनुहोस्
बसमा आउनुहोस् न, आफ्नो कुरा राख्नुहोस् न, दादागिरी नदेखाउनुहोस् है युवराज सफलजी,
होइन। अनि उहाँले अदृश्य शक्तिबाट परिचालित किन भन्नुभयो? उहाँले किन भन्नुभयो त?
होइन, गल्ती कसको हो भन्नु न।
मानहानि गर्ने।
गल्ती उहाँको,
म यता हेर्दिनँ नि
ए ऋषिजी, अदृश्य शक्तिबाट परिचालित भन्न मिल्छ?
गल्ती तपाईँको। सुन्नुहोस्, तपाईँ परिचालित हो भनेर त धेरैले भनिसके, आइसक्यो कुरा बाहिर, तपाईँलाई
अदृश्य शक्ति परिचालित हो कसले भन्नु? प्रमाण लिएर आउनु भन्छु म यहाँलाई। कहाँ आइछ प्रमाण? तपाईँ टालटोल गर्नुभयो भने अबदेखि म आउँदिनँ तपाईँकोमा।
होइन
तपाईँ भ्रष्टाचारको विरुद्धमा बोल्ने, देशको पक्षमा बोल्ने पत्रकार हो ऋषि तपाईँलाई चाहिँ अदृश्य शक्ति भनेर भन्ने, मानहानि गर्ने, चरित्र हत्या गर्ने, रवि लामिछानेको भिजिलान्तेको भाषा तपाईँले बोल्न मिल्छ?
त्यो कुरामा। तपाईँको यो बेन्च तपाईँले कन्ट्रोल गर्नुपर्छ। ठिक छ, उहाँले के बोल्नु म उत्तर पनि दिन्न।
सबै वकिल भएर जवाफ दिनुहोस् न तपाईँ, मिल्छ, तर्क गरौँ।
तपाईँले यो कुरामा
होइन युवराज सफलजी, तपाईँ यहाँ झगडा गर्न आएको होइन, तपाईँ विवाद गर्न आएको होइन, तपाईँ कसैलाई गाली गर्न आएको होइन।
सुरुमा म बिस्तारै बसेको थिएँ नि त। अनि अदृश्य शक्तिबाट परिचालित किन भने त मलाई?
सुन्नुहोस्, तपाईँ सभ्य हुनुहोस्, शिष्ट हुनुहोस्, शालीन हुनुहोस्, बौद्धिक शब्द प्रयोग गर्नुहोस्, मान्छेलाई जथाभावी गाली
अनि कसले परिचालन गर्यो? यति जवाफ, अरू नभन्नुहोस् मलाई। सुन्नु, म बिस्तारै बोलेको थिएँ, हो म बिस्तारै बोलेको थिएँ अघि। विदेशीबाट परिचालित भन्न मिल्छ?
होइन,
नगर्नुहोस्।
कसले परिचालन गर्यो तपाईँलाई?
परिचालित मान्छेलाई के भन्नुहुन्छ ल भन्नु।
अमेरिकाबाट परिचालित मान्छे तपाईँहरू, डलर कति आउँछ तपाईँहरूलाई?
होइन, तपाईँ आज कहाँबाट परिचालित हुनुहुन्छ सबै कुरा बाहिर आइसकेको छ।
लु ल्याउनु न त तपाईँ, ल ल्याउनुहोस्, अहिले भन्नुहोस्, ल ल्याउनुहोस् ल।
तपाईँलाई कसले परिचालन गरेको छ भनिदिउँ म।
मैले बोल्या शब्दको एन्सर बोलीले हुन्छ।
तपाईँले त्यो अदृश्य शक्तिबाट परिचालित किन भनेको त्यो कुरा फिर्ता लिनुहोस् न।
ठिक छ, म किन भन्दिनँ भएको कुरा उहाँले पनि भन्नुभयो त उहाँलाई पनि लाउनुहोस्।
तपाईँले भनिसकेको छु मैले, तपाईँको पनि कार्यक्रम बन्द गरिदिन्छु म। तपाईँले प्रमाण छ भने होइन, किन सक्ने?
तपाईँले बन्द गर्न सक्नुहुन्छ?
को हो त तपाईँको हो त?
को युवराज सफल?
प्रमाण छ भन्नु ल्याउनु न त।
अब भनेको छ तपाईँ भन्नुहोस्, यो अराजकता तपाईँको टेलिभिजनमा किन?
ल जनता जान्न चाहन्छन्, ल जनता जान्न चाहन्छन्, ल्याउनुहोस्।
यो अराजकता भयो, यस्तो किसिमको अराजकता गर्न पाइँदैन है।
तपाईँ जस्तो मान्छे यहाँ किन त नि? सुन्नु होइन, हो सुन्नु, अनि उहाँले लिएको आरोप मैले सहनु पर्ने त?
टेलिभिजनमा सबै हुनुहोस् तपाईँ। होइन, तपाईँले जसरी मुद्दा दायर गरिरहनु भएको छ, तपाईँ कसैको इसारामा काम गरिरहनु भएको छ।
अदृश्य शक्ति कसले परिचालन भनिदिनु पर्यो नि त एकेमणिजीले। कसको इसारामा त भन्नु पर्यो, तपाईँले भन्नु पर्यो, तपाईँले कसको इसारामा त?
रवि लामिछाने विरुद्ध तपाईँ कसैको इसारामा काम गरिरहनु भएको छैन।
एन्सर छैन भने किन क्वेसन सोध्नुहुन्छ तपाईँ?
तपाईँ दिनुहोस् न उत्तर।
कसको इसारामा? नेपाली जनताको इसारामा, नेपालको इसारामा हो।
नेपाली जनताको इसारामा जनताले रविजीलाई जिताइरहेछन्।
जिताएर के भयो त अनि?
म एउटा पनि एन्सर दिन्न तपाईँलाई। उहाँले देखाएको अवस्था एउटा वकिलमाथिको तपाईँको प्रहार हो भन्ने लाग्छ तपाईँलाई भने यसको एक्सनमा जानुहोस्।
तपाईँको कारण हो त्यो। के को वकिलले जे पाए त्यही बोल्ने? उहाँ वकिल भएर आएको होइन, रवि लामिछानेको एजेन्ट भएर आउनु भएको छ।
म एक्सनमा जान्छु। मैले युवराज सफललाई भनेको छु, तपाईँले गल्ती गर्नुभएको छ, तपाईँले माफी माग्नुहोस् आज।
उहाँले पहिला त्यो मलाई परिचालित भनेको माफी माग्नुहोस्, म पनि माफी माग्छु, म एक्लै माग्दिनँ।
होइन, तपाईँले माफी माग्नुहोस्। होइन, तपाईँ माफी माग्नुहोस्, गल्ती भयो।
तपाईँ स्थापित पत्रकार भएका नाताले तपाईँको आफ्नो कार्यक्रम तपाईँको नियन्त्रणमा निर्देशनमा सञ्चालित हुन्छ भन्ने कुरा समग्र नेपालीले बुझेको छ। हेर्नुहोस्, मलाई चर्चा कमाउनका लागि युवराज सफलका छेउमा बसेर त्यो चाहिँ त्यो अवस्थाको दलिल दिनु छैन मलाई।
तपाईँको छेउमा पनि मलाई बस्नु थिएन, तपाईँले अरू सब ठिक थियो, तर अदृश्य शक्ति परिचालन आरोप लाउन मिल्छ?
त जो ए बा ऋषिजीले पनि भन्नुभयो कि सबै कुरा आइसक्यो, तपाईँ परिचालित भन्नुभयो त
पुष्टिसहित भन्नुहोस्। ए ल्याउनु न त ल, ऋषिजी पनि ल्याउनुहोस् ल, हामीलाई त्यस्तो केही आपत्ति छैन, ल्याउनुहोस् न प्रमाण, म जेल जान्छु अहिले।
आज तपाईँले पैसा खाएर, सुन्नुहोस् न, तपाईँले
होइन। उहाँको सुन्नु
अहिले भन्नुहोस् ल, कसको पैसा खायो?
पैसा खाएर रवि लामिछानेको विरुद्ध मुद्दा हालेको भनेर बाहिर चर्चा हुने गरेको छ।
चर्चा भएर हुन्छ, प्रमाण चाहिएन। मेरो बैङ्क एकाउन्ट लाउनु, छानबिन गर्नुहोस्, सिआइबीले गरोस् त।
होइन,
उहाँकै गृहमन्त्री हुनु त के नाप्न सक्यो त? ठुलो कुरा गर्ने हामीसँग अमेरिकी एजेन्टहरूले ठुलो कुरा गर्ने। उहाँलाई एउटा साथी पनि हो, एउटा अधिवक्ता भनेर म बिस्तारै बोलेको थिएँ।
यसो यसो गर्नु, तपाईँ एउटा के काम गर्नुहोस् भने म उहाँसँग किन डिस्कसन गर्दिनँ भन्दा उहाँसँग 3500 चान्चुन कति त सेना छन् रे।
आरोप लाउने त्यस्तो मान्छेलाई कुरा सुन्नु यस्तै हो नि, तपाईँ जस्तो मान्छेलाई खतरा हुन्छ भन्नु, म नचाहिने गफ गर्ने तपाईँ मान्छेलाई तपाईँको चाहिँ अदृश्य शक्ति चलाएको छ भन्ने तपाईँ जानुहोस्, तपाईँको गृहमन्त्री प्रधानमन्त्री कहाँ जानुहोस् त ल, रुँदै जानुहोस् तपाईँ।
ओह ल, अब म जस्ता मान्छेलाई खतरा हुन्छ रे, सार्वभौम देश भन्नुहुन्छ तपाईँहरूले।
उहाँले एउटा अधिवक्ताको हिसाबमा सुन्नु होइन, उहाँलाई चर्चा चाहिएको छ या तपाईँलाई त प्रमाण छ भन्नुभयो होइन, प्रमाण छ भन्ने खोइ त ल्याउनुहोस्, जनता जान्न चाहन्छन् होइन, थाहा पाउन चाहन्छन्, ल्याउनुहोस् भन्नुहोस्।
युवराज सफललाई आज चर्चा चाहिएको, चर्चाको लागि जे पनि गर्नुहुन्छ युवराज सफलले। होइन, मलाई चर्चा चाहिएको छैन। सुन्नुहोस्, जस्तो अहिले तपाईँले सुन्नुहोस्, अब रवि लामिछाने विरुद्ध किन मुद्दा हाल्नुभयो त? आधार दिनुहोस् न।
रवि लामिछानेको नागरिकता उहाँले चाहिँ नयाँ जारी गर्नुपर्ने ठाउँमा पुरानै विवरणको प्रतिलिपि लिएको हुनाले मुद्दा हालेको हो।
होइन ऋषिजी, तपाईँलाई म कार्यक्रम सुन्नुहोस् ऋषिजी, ए ऋषिजी,
त्यसको आधार खोइ? रविजीलाई सबै बयान दिइसक्नुभयो त।
आधार त तपाईँको सर्वोच्चमा हालेको छौँ, यो गरेर खोज्नु जानु न। पेशी छ 17 गते कि सुन्न आउनुहोस्।
होइन, मुद्दा हाल्नुभन्दा अगाडि आधार चाहिएला, प्रमाण चाहिएला।
अनि बिना आधार ए बाबा मुद्दा हाल्यो, दरपिट भयो,
उहाँले गल्ती गर्नुभएको छ।
त्यो गराउनु नि त,
उहाँले पर्दैन, उहाँले गर्नु पर्दैन, किन माग्दिनँ म?
होइन, तपाईँ पहिला माफी माग्नुहोस्, यो कार्यक्रमलाई अगाडि बढाउनु भने माफी माग्नुहोस्।
होइन, म बढाउँदिनँ, मलाई बढाउनु छैन, ल ठिक छ।
म एक स्टेप पनि जान्न।
किनभने उहाँले पहिला मलाई अदृश्य शक्तिको दलाल भन्नु मिल्छ?
होइन, तपाईँ जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने, अभद्र व्यवहार गर्ने, अभद्र व्यवहार गरे होइन उहाँलाई।
उहाँले तपाईँलाई मैले दलाल भने तपाईँ सुन्नु सुन्नु, तपाईँलाई मैले दलाल भन्यो भने तपाईँ रिसाउनुहुन्छ कि नै? हचुवा बोल्न मिल्छ?
राजनीतिमा तपाईँलाई थाहा छ नि,
कसले दलाल भनेको छ?
तपाईँले अहिले
धेरै
होइन, म
परिचालित
किसिमको छ नि बहस हुन्छ।
तपाईँसँग बोल्दै बोल्दिनँ क्या,
नबोल्नुहोस्, तपाईँ जानुहोस्। परिचालित भन्ने के हो?
परिचालित मान्छेलाई के भन्दिनँ।
लु ल्याउनु न त को प्रमाण? तपाईँ यहाँ सकुशल जानु मन छ कि छैन तपाईँलाई?
ल तपाईँ फेरि अझै ऋषिजी तपाईँको
के गर्नुहुन्छ तपाईँले? ठुलो कुरा गर्ने तपाईँ
तपाईँ चुप लाग्नुहोस् त।
कुरा,
किन चुप लाग्ने? उहाँले प्रमाण दिनु पर्यो नि त।
तपाईँ सकुशल भन्दाखेरि पनि तपाईँ यसलाई नियन्त्रण गर्नुहोस् या कार्यक्रम चलाउनुहुन्छ तपाईँको कुरा हो।
त्यसमा सरी भन्नुहोस्, मैले गर्नुपर्ने म सरी गर्छु, होइन भने एकतर्फी युवराज सफल झुक्नेवाला छैन।
यो सबैजी सुन्नुहोस्, अब अर्को विषयवस्तुतिर जान चाहन्छु।
कहाँ किन जानु सर?
तपाईँलाई
तपाईँको कार्यक्रममा तपाईँ बोलाउने, तपाईँ चाहिँ यहाँबाट सधैँ जानु हुँदैन भन्दाखेरि तपाईँ कार्यक्रम चलाउने।
दलाल किन भन्नुभयो?
यस्तो कुरा नगर्नुहोस् है, सुन्नुहोस्।
किन अदृश्य शक्तिबाट परिचालित भन्नुभयो त?
उहाँले पनि भन्नुभयो त उहाँलाई राख्नुहुन्छ राख्नुहुन्छ, सबैलाई थाहा छ त त्यो कुरा
भनिसकेको छु, उहाँको विरुद्धमा प्रेस काउन्सिलमा हाल्छु उजुरी। ल ल्याउनु प्रमाण, ल एकेमणि र धमलालाई मेरो चुनौती छ, ल्याउनुहोस् प्रमाण, ल्याउनुहोस्, म जेल जान्छु, म जेल जान्छु, प्लिज म जेल जान्छु।
होइन, प्रेस काउन्सिल मुद्दा हाल्नुहोस्, म फेस गर्न तयार छु। तर तपाईँको छ नि यो किसिमको गुन्डागर्दी जनताले सहँदैन।
के को गुन्डागर्दी?
अब
होइन,
नि।
तपाईँ भन्नुहोस्,
मलाई
युवराज सफलको शिर ठाडो छ, झुक्दैन, तर उहाँले मलाई परिचालित भन्ने कुरामा सरी भन्नुभयो भने म सरी भन्न सक्छु, होइन भने म भन्दिनँ।
है किन भन्छ सत्य कुरामा अहिले अँध्यारो छ क्या?
के को परिचालित? जे पनि हुनसक्छ, परिचालित भन्ने त नभएको मान्छेलाई प्रमाण ल्याउनुहोस्, म जेल जान्छु।
होइन, यस्तो यस्तो छलफलले तपाईँलाई दिन्छ के केही बहसमा आउँदाखेरि चाहिँ नि
मैले के भने गल्ती कुरा गरेँ?
हामी बौद्धिक बहस गरौँ, देश र जनताको बिचको छ नि आज समस्याको कुरा
केही कुराको लागि दिन्छ
दुईजना मिलेर धमलाजी पनि हो, तपाईँ परिचालित प्रमाण छ भन्ने, अनि ल्याउनुभन्दा कोही नल्याउने, अनि नहानेर के गर्ने?
गरौँ।
यो
युवराजी सुन्नुहोस् है,
त ल हान्ने कुरा आइसक्यो त, सुन्नुभयो?
पनि तरिका हुन्छ।
अब यस्ता कुरामा तपाईँ के उत्तर दिनुहुन्छ?
अन्तिम पटक भन्दैछु, तपाईँ वकिल भएर आउनुहोस्, रविको दलाल भएर आउनुभयो भने तपाईँलाई अप्ठ्यारो पर्ला। तपाईँसँग व्यक्तिगत रूपमा केही भन्नु छैन।
त्यही भएर मैले युवराज सफलजीसँग मलाई नराख्नुहोस् भनेर जुनसुकैमा पनि भनिदिएको थिएँ। हेर्नुहोस्, म किनभने यस्तो खालको कार्यक्रममा म बस्दिनँ।
मैले भन्दैछु, नेपाल समाजवादी मोर्चाको सेनालाई हामीले भन्दैछौँ, हाम्रा मानहानि गर्नेलाई जहाँसुकै हान। मैले फेसबुक लाइभमा पनि मैले भनिदिएको छु, तपाईँलाई मैले भनिदिएको छु कि अघि ठिक थियो, सबै ठिक थियो, तर उहाँले एकैचोटि मलाई विदेशबाट परिचालित अदृश्य शक्ति भयो, त्यसमा मेरो आपत्ति हो, त्यसमा सरी गर्नुहोस्, बाँकी कुरामा सरी गर्न सक्छु, होइन भने युवराज सफलले केही गर्नेवाला छैन।
ए अब तपाईँ भन्नुहोस् न, मैले सरी भन्नुपर्ने ठाउँ छ भने भन्नुहोस्।
युवराजजी, अब हामी अर्को विषयमा
किन त्यसो भन्नुभयो त? अहिले
होइन, गल्ती कसको विषय, गल्ती कसको छ
सुन्नुहोस्।
तपाईँको चाहिँ गल्ती होइन,
भन्नुहोस् न, गल्ती कसको छ भन्नु, मेरो छ
मैले युवराजजीले तपाईँमाथि आक्रमण गर्न खोज्नुभयो, त्यो गल्ती भयो,
तपाईँको वकिललाई के, वकिललाई थाहा छ
हो। अनि त्यो विषय तपाईँले टुङ्ग्याइदिनु न पहिला।
माफ माग्नुहोस् त आजलाई, जनतासँग माफ माग्नुहोस्।
किन माफी माग्ने, के गरेको छु मैले,
फ्रुटफुल बहस हो क्या। म त यसो नि, म त पेसाले कानुन व्यवसायी हुँ।
किन आउनुभयो त यहाँ पेसाब कानुन व्यवसाय भएदेखि बहस गर्न?
कानुन चाहिँ कुनै पनि विषयको सन्दर्भमा नागरिकलाई सुसूचित गराउने दायित्व हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन तथा आचरण समितिको विषयमा त के छ त्यसका कुरा तपाईँहरूले सोध्नुभयो भने त्यसको उत्तर दिने हो।
के छ राष्ट्रिय स्वतन्त्र पार्टीको आचरण र अनुशासन कुरा बताउनुहोस् न जनतालाई।
त्यसमा आचरण तथा अनुशासन समितिमा आएका उजुरीहरूको छिनोफानो हुन्छ, यही हो हाम्रो। नागरिक
पछिल्लो समय कतिवटा आयो त्यस्तो उजुरीहरू
उजुरीहरू सामान्यतया केही आइराखेका हुन्छन्, तर ती सामान्यतया उजुरीहरूको समाधान भइराखेकै छ।
समाधान भइराखेको छ।
इमिडिएट हामी विदिन मिनट त्यसको एक्सनमा जान्छौँ र त्यो विषयमा भएको कुरा बुझ्छौँ र सत्य तथ्य के हो त्यो कुरा निराकरण गर्छौँ। त्यसले अनुशासन र आचरणको सन्दर्भमा मलाई लाग्छ नेपालका सबै राजनीतिक पार्टीहरूभन्दा माथि राष्ट्रिय स्वतन्त्र पार्टी छ, शून्य सहनशीलता अपनाउँछ।
तपाईँ त कानुनविद पनि हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जसरी मुद्दा चलिरहेको छ नि, निर्दोषलाई फसाउने काम हुन्छ कि हुँदैन?
निर्दोषलाई फसाउने हुनु हुँदैन, दोषी उम्कनु हुँदैन।
दोषी उम्कन सक्ने सम्भावना के छ?
तर यसो ऋषिजी, तपाईँलाई म टु the frank भन्छु, अनेस्टली भन्छु, कानुनको कुरा के हुन्छ भने अहिले यो विषयमा कोही मान्छे पक्राउ परे कोही परेनन्। एकछिनका लागि रामबहादुर थापा बादलको कुरा गर्नुहोस्, उहाँको छोरो न चाहिँ तपाईँको प्रहरी प्रशासनको, न कर्मचारी, न संसद, न मन्त्री, न विदेश जाने न आउने। तर के गरियो? रामबहादुर थापालाई चाहिँ दोषी देखिएन, छोरोलाई देखियो। छोरो त ले त बाबुको आवरणमा बसेर गरे नि, फर इक्जाम्पल। यस्ता किसिमका व्यक्तिहरू। अर्को तपाईँको मलाई यहाँ मैले बुझिरहेको देखिरहेको कुरा प्रमाण हुँदाहुँदै पनि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त हुनुहुन्छ नि, उहाँको चाहिँ सम्बन्धमा चाहिँ स्पष्ट बयान हुँदाहुँदै पनि उहाँलाई अनुसन्धानको दायरामा ल्याइएन किन? मन्जु खाँडलाई अनुसन्धानको दायरामा ल्याइएन, प्रतिवादी पनि बनाइएन किन? आर्जु देउवा राणालाई अनुसन्धानको दायरामा पनि ल्याइएन किन? त्यसैले कोही व्यक्ति पर्ने कोही नपर्ने भनेको यो चाहिँ रुल अफ ल भएन। हेर्नुहोस्, इक्वल बराबर हुनु पर्थ्यो।
त्यसो छानबिन पूर्वाग्रही भयो,
छानबिन एउटा हस्तक्षेप, नाङ्गो हस्तक्षेप देखियो नि, गरिराख्नु भएको थियो, राम्रो थियो, गृहमन्त्रीको हामीहरूले पनि राम्रो भनेको थियौँ।
राजनीतिक हस्तक्षेप भयो।
तर जब तीन दलका शीर्ष नेताहरू तीन ठाउँमा उभिनुभयो, त्यो विषयका कारणले गर्दाखेरि त्यस पछाडि त तपाईँको अनुसन्धान त बन्द भयो। यस्तो कार्यले भ्रष्टाचार अन्त्य हुँदैन है। जुनसुकै पद, जुनसुकै तबका, जुनसुकै परिस्थितिका व्यक्ति भए पनि चाहिँ शून्य सहनशीलता भनेको बराबर व्यवहार हुनुपर्छ भन्ने कुरा चाहिँ आज मेरो यो एउटा कानुन व्यवसायीको दृष्टिकोण हो, फेरि कुनै पार्टीको दृष्टिकोण होइन, मलाई त्यो लाग्छ है।
हाम्रो देशमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर तपाईँले मुद्दा दायर गर्नु भएको छ।
हजुर हजुर,
नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईँको भनाइ के छ?
यो विषयमा गेमडीजीले जे भन्नुभयो त्यसमा 1,00,000% ठिक छ। किनभने तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नक्कली भुटानी शरणार्थीको बारेमा अध्ययन गर्ने एउटा कार्यदल बनायो। त्यो कार्यदलको संयोजक ओलीको सरकारको पालामा बनेको छ, त्यहाँबाट सुरु भएको छ। भनेपछि उहाँकै क्याबिनेटका मन्त्री गृहमन्त्री रामबहादुर थापा बादल, प्रेम कुमार राई गृह सचिव सहभागी हुँदाहुँदै त्यसलाई उन्मुक्ति दिने काम गरियो। त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि बालकृष्ण खाँड गृहमन्त्री एउटा क्याबिनेटको मेम्बर हुँदाहुँदै त्यसलाई कारवाही गरिएन। उहाँले भनेका जति सबैलाई समेटेर हिजो मात्र गृह मन्त्रालयमा उजुरी दर्ता गरेका छौँ। यी भ्रष्ट तस्करहरूलाई चाहिँ कुनै पनि हालतमा कारवाही गर्नुपर्छ भनेर गृह मन्त्रालय निवेदन दर्ता भइसक्यो।
होइन, आधार र प्रमाण चाहियो नि त कारवाही गर्नुको लागि पनि त।
केपी ओलीले भन्नुभएको छ यो नक्कली भुटानी शरणार्थीको बारेमा त सबै चाहिँ मैले गरे हो, यो अमेरिकासँग कुरा गरेको कति 400 गइसक्यो, 400 गएको प्रमाण केपी ओलीलाई कसले दियो? 100 जना चाइनिजहरू गयो भन्ने मैले चाहिँ सुनेको छु। राष्ट्रियताको मामिलामा एगेमणिजीले जुन खालको कुरा गर्नुभयो यो विषय हामीले चाहिँ उठाएका छौँ। अब हामीले गृह मन्त्रालय कारवाही गरेन भने यिनीहरूको विरुद्धमा जाहेरी दर्ता गरेर आवश्यक पऱ्यो भने सर्वोच्च अदालतमा गएर रिट हाल्नेछौँ। रवि लामिछानेको मात्रै कुरा होइन, योभन्दा ठुला भिआइपी माछाहरू, भिभिआइपी भन्छु म, यिनीहरूलाई पनि कानुनी दायरामा ल्याउनको लागि चाहिँ आम नेपाली जनताको सहकार्य हुन आवश्यक छ। उहाँहरूलाई कुनै पनि हालतमा नेपाल समाजवादी मोर्चा र युवराज सफलले उन्मुक्ति दिँदैन। त्यो विषयमा जोसुकै पनि सँग पनि समन्वय हुन सक्छ।
होइन, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, तर तपाईँ उग्र नहुनुहोस्, तपाईँ शालीन हुनुहोस्, सभ्य हुनुहोस्, सुसंस्कृत हुनुहोस् र अनुशासनमा बसेर बोल्नुहोस् है युवराजजी।
होइन, परिस्थितिले उग्र बनाउँछ, होइन परिस्थितिले बनाउँछ, परिस्थितिले बनाउँछ ऋषिजी, होइन परिस्थितिले बनाउँछ। ठिक छ, ठिक छ, होइन परिस्थिति त आउनु भएन नि त, होइन तपाईँहरूले पनि बुझ्नुपर्छ नि।
मिडिया भनेको तपाईँले बुझ्नुपर्छ है। यो दादागिरी गर्दा तपाईँले पब्लिसिटी मिल्ला, तर त्यो कदापि राम्रो हुँदैन, कसैको लागि सही हुँदैन।
कसैलाई उत्तेजित पारेर के हुन्छ? कसैले एउटा शब्दले उत्तेजित हुन्छ, सुन्नु, एउटा शब्दले, जस्तै चितवनको नर्सको काण्ड हेर्नुभयो नि तपाईँले, एउटा शब्दले गर्दाखेरि कति दुःख पाए, पछि मिलापत्र गर्न पऱ्यो कि परेन? त्यसले गर्दाखेरि कोही कसैले बोल्दाखेरि पनि एउटा अक्षर बोल्दाखेरि चाहिँ सोच्नुपर्छ। यदि उहाँले त्यसो नभनेको भए त्यसो गर्दैन थिएँ त म, तर उहाँले त्यो कुरा चाहिँ भन्नुभयो। उहाँलाई भौतिक रूपमा अभद्र भयो होला, तर मेरो मानहानि भयो नि।
होइन, तपाईँसँग म कुनै पनि तपाईँको प्रश्नको उत्तर दिन्न। हेर्नुहोस् तपाईँ, किनभने तपाईँहरू जस्तो यो सेना फौजी बोकेर हिँड्छौँ, मान्छे मार्छौँ काट्छौँ भन्ने मान्छेसँग मैले उत्तर दिन्न।
होइन ठिक छ, होइन होइन ठिक छ, बोल्दा विचार गर्नुहोस्, होइन बोल्दा विचार गरेर बोल्नुहोस् मित्र, त्यति हो।
म एज ए होल ऋषिजीसँग आज पनि भन्दैछु, तपाईँको कार्यक्रममा आउने मान्छे पनि इज्जत प्रतिष्ठा मान सम्मान होला, यो देशका मान्छेले केही चाहन बुझ्न खोज्या होलान् भनेर यो मिडियामा आउने हो। यो टाइममा जुन लाइभ पनि हुन्छ, यस्ता अवस्थामा यस्ता अभद्र व्यक्तिहरूको प्रवेश गराएर यसरी त्यो नगराउनुहोस् क्या।
के अभद्र नि, दुईटा नागरिकता दुईटा पासपोर्ट बोक्ने पार्टीको कानुनी सल्लाहकार भएर ठुलो कुरा गर्ने तपाईँ, यस्ता कुरा नगर्नुहोस् तपाईँ।
म टु the frank भनिदिएको है, किन
के हैसियत छ तपाईँहरूको चाहिँ? दुईटा नागरिकता दुईटा पासपोर्ट बोकेर हिँड्ने मान्छे
म तपाईँहरूको कार्यक्रममा
एकछिन सुन्नुहोस् न,
त्यसको लागि तपाईँ,
फेरि
अरूको कुरा सुन्ने गर्नुहोस् न।
अनि मानहानि गर्न मिल्छ त त्यो गइसक्यो त। अनि
कार्यक्रममा म्यानेज पनि गर्नुहोस्। यसरी अर्को चिच्याउँदैछ भने हामीहरू बोल्ने चाहिँ वकालतको पेसाको धर्म पनि होइन। हेर्नुहोस्, किन
होइन, तपाईँ अरूले बोलाएर सुन्ने धैर्य गर्नुहोस् न।
यो अदालत होइन नि त हजुर, यो डिबेट हो नि त।
किन होइन, यो पनि जनता अदालत हो।
ए जनता जान चाहन्छ भने डिबेट गर्ने ठाउँ होइन, धेरैको यहाँ देखाएको छु मैले, अनि अहिले रोक्न मिल्छ भने यो अदालत होइन नि त।
अब बोल्ने अधिकार हुँदैन भने तपाईँको कस्तो कार्यक्रम ऋषिजी, तपाईँ कहाँ आएर बोल्ने अधिकार हुँदैन, तपाईँको सुन्ने हुँदैन, तपाईँ कहाँ के बाँध्ने ताण्डव नृत्य देखाउनका लागि आउनुपर्ने हो भने म जस्ताले सरी हेर्नुहोस्, म कहिले पनि त्यस्तो सक्दैन।
यो
म कानुनलाई मान्छु, विधिलाई मान्छु, नियम पद्धतिलाई मान्छु।
त्यसो भ्रष्टाचारलाई कारवाही गर्नुको लागि अब ठ्याक्कै के गर्नुपर्छ?
अब भ्रष्टाचारलाई कारवाही गर्ने, यहाँ मान्छेमाथि आक्रमण भइरहेछ, अब कहाँ भ्रष्टाचारलाई कारवाही गर्ने?
ठ्याक्कै
पहिले त कुनै पनि टेलिभिजनमा आउँदाखेरि उसको सुरक्षाका लागि यहाँ वरिपरि सेक्युरिटी गार्ड राख्ने कि के हो, त्यसमा तपाईँले डिबेट चलाउने दिन आइसकेछ त। यस्तो हुन्छ। हामीले ल्याएको प्रेस स्वतन्त्रता भनेको त भद्रता हो, प्रेसमा आएर बोल्ने भनेको। फेरि मलाई लाग्दैन नि तपाईँको भनेको एउटा झारे किसिमको, फेरि मैले सबै युट्युबरहरूलाई पनि भने कोही कोही त्यस्ता युट्युबरहरू हुन्छन् नि जसले त्यही काण्ड मात्रै यसो ल्याउने, त्यो त होइन नि त। यो देशको चर्चित चाहिँ समाचार के भन्छ यो प्राइम टाइम टेलिभिजन हो, त्यसमध्ये पनि जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम हेर्नुहोस्, सामान्यतया बौद्धिक मान्छे सबैले हेर्छ। यहाँ रेस्लिङ खेल्न आउने होइन, यहाँ रेस्लर को दह्रो छ हेर्न आउने होइन। म आजदेखि हम्ब भन्छु, मान्छेको डिस्कसन भनेको शब्दमा हुन्छ, हुँदैन भन्ने होइन, डिस्कस हुन्छ।
त्यही शब्द अपाचे शब्द बोल्ने त तपाईँले हो नि,
दुईजनामा दुई,
युवराजजी तपाईँ चुप लाग्नुहोस् है, तपाईँ चुप लाग्नुहोस्,
अपाचे शब्द बोल्नु भयो नि त अघि उहाँले, त्यही सिकाउने हो नि।
बढी नबोल्नुहोस्, उहाँको कुरा सुन्नुहोस्।
अब मैले बोल्दा बोल्दै तपाईँले अब यो म यसरी म कार्यक्रममा बस्दैन, हेर्नु बस्नुहोस् कसरी, म आफ्नो के भनिरहेको छु बिचमा क्रस हुन्छ, क्रस गर्ने तपाईँले हो नि, यो चेयर तपाईँका लागि हो। हामी उता तपाईँतर्फ किन फर्क्यौँ भन्दाखेरि प्रश्न तपाईँले सोध्नुहुन्छ, त्यसभित्र गहिराइमा जानुहुन्छ। अब यस्तो फ्रुटफुल्स बाहेक अरू कुरामा हेर्नुहोस्, अर्थात् म फौजी लाइनको मान्छे पनि होइन।
हाम्रो देशमा छ नि पछिल्लो समय काण्डै काण्ड कुरा आएको छ। 46 साल पछिका काण्डहरूको सबै छानबिन गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई जेलमा कोच्नुपर्छ, त्यो कति सम्भव छ?
हो, भ्रष्टाचारमा शून्य सहनशीलता शब्दमा थिए, तर व्यवहार त के देखिएन भन्दा कहिल्यै पनि ठुला मान्छेहरू पक्राउ पर्न सकेनन्। खरदार सुब्बा र चाहिँ 2000 5000 लाख रुपियाँका चिजहरू मात्रै खुले। भ्रष्टाचारको शून्य सहनशीलता राज्यले जबसम्म अपनाउँदैन यो देश विकास उन्नति समृद्धिमा जाँदैन। भ्रष्टाचारका फाइल खोल्न किन गाह्रो कुरा छ र? यसमा के हो भने निर्ममतापूर्वक कारवाही गर्ने कुरा के हो भने मान्छेमा अन्तर्निहित रहने जुन शक्ति छ नि त्यसमाथि बेइमान गर्नु हुँदैन। सत्य जे हो पत्ता लगाउन सकिन्छ, भ्रष्टाचारका ठुला फाइल खोल्न सकिन्छ, यो इमिडिएट सकिन्छ, आजै सुरु गर्न सकिन्छ। त्यसभित्र रहेका निर्दोषले चाहिँ सफाइ पाउँछन्, दोषी सजाय हुन्छन्, तर खोल्दै नखोल्नु चाहिँ विचित्र छ कि।
तपाईँ के भन्नु त्यसको लागि तपाईँ आन्दोलन गर्नुहुन्छ? अब भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ नि।
अब यो विषयमा हाम्रो पार्टीले विगतदेखि 46 सालपछिका भ्रष्टहरूको भिआइपीहरूको छानबिन गर्नुपर्छ सम्पत्ति भनेका छौँ। उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्नुपर्छ। त्यो कुरा अस्ति हामी शेरबहादुर देउवाजीलाई पनि हामीले दुईपटक ज्ञापन पत्र बुझाएका थियौँ। हाम्रो मोर्चाले पनि घोषणा हुँदाखेरि तपाईँकै त्यो रिपोर्टर्स क्लबमा हामीले घोषणा गरेका थियौँ। त्यो बेला त्यो बुँदा पनि थियो।
त्यो विषय कार्यान्वयन गर्ने प्रतिबद्धता आएको छ। त्यसमा म नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँले निरन्तर भ्रष्टाचारी
सङ्कल्प गरौँ, भ्रष्टाचार विरोधी
लागौँ, तपाईँ लाग्नु भएको छ,
तपाईँले छ नि सभ्य भएर बोल्ने गरौँ।
होइन, त्यो बोल्ने कसैको हात चल्छ, कसैको मुख चल्छ, सुन्नु न, कसैको हात चल्छ, कसैको मुख चल्छ।
नबन्नुहोस्, गर्दाखेरि पनि
युवराज सफलसँग बोल्दाखेरि एक शब्द बोल्दा पनि
हात र मुख दुवै चल्न थाल्यो। अब
गोली चलाएर आएको मान्छे हो हामी,
तपाईँको देशमा यही कानुन हो ऋषिजी।
हामी गोली चलाएर
कसैका हात चल्ने, कसैका गोली चल्ने, कसैका बन्दुक छन् भन्ने प्राइभेट रूपमा राख्ने अधिकार यस्ता व्यक्तिलाई छ भने
छानबिन गर्नु त जानु।
यो अराजकतामा मलाई किन तपाईँहरूले यो चाहिँ यो यहाँ झोस्नुहुन्छ भने?
तपाईँ माथि धेरै प्रश्नहरू उठाउनु भयो।
के के उठाउनु भयो?
जस्तो अहिले जनताले के भन्न थालेका छन् भने तपाईँ कहीँबाट कसैबाट
को जनता? को जनता? कसले भन्नु त? अहिले फोन गरेर लाउनुहोस्, उजुरी कलेक्ट गर्नुहोस्, उजुरी कलेक्ट गर्नुहोस्, अहिले फोन गरेर लाइभ लाउनुहोस्। कसले पठायो त?
परिचालित
ए संविधानको विरुद्धमा लाग्नेको विरुद्धमा लाग्दाखेरि पठाएको हो नि, कसले पठाएको छ?
अनि अर्को महत्त्वपूर्ण के भन्नुभयो?
तपाईँहरूलाई चाहिँ कसले पठाएको छ भने सर्वोच्च अदालतले फैसला गरेको छ मेरो मुद्दामा, त्यो मान्छेको विरुद्धमा बोल्न चाहिँ तपाईँलाई कसले पठाएको भनेर छ?
सुन्नुहोस् मेरो कुरा पहिला सुन्नुहोस्,
भन्नुहोस्।
तपाईँले आज जुन प्रश्न उठान गर्नुभयो नि होइन, मलाई 10 करोडको अफर आयो।
हजुर, हो,
कसले गरे अफर?
अडियो सुनाउन चाहन्छु, अनुमति दिनुहुन्छ भने।
ल सुनाउनुहोस्।
ठिक छ।
मैले चाहिँ रवि लामिछानेबाट 70 लाख कि कति फी लिएँ भने जस्तो कसले
त्यो फेरि तपाईँले भन्दैछु के भने त तपाईँले?
यो कुरा नगर्नुहोस् है तपाईँ।
अनि त्यसको वास्तविकता थाहा छ?
तपाईँलाई को
सुन्नु, तपाईँ चाहिँ को हो त? अनि तपाईँ चुप लाग्नु, अहिले बोल्दिनँ भने होइन, चुप लाग्नुहोस् तपाईँ। उहाँले सुनाउनु भने तपाईँ नबोल्नुहोस्, तपाईँ उता फर्किनुहोस्, तपाईँ उता फर्किनुहोस्।
मेरो अनुहार पनि नहेर्नुहोस् मैले भनिदिएको छु, यसो नगराउनुहोस् क्या ऋषिजी, म यस्ता मान्छेसँग डिबेट गर्न किन राखेको?
यस्ता मान्छेसँग किन बोलाएको मलाई झुक्क्याएर? अघि नै भन्नु पर्दैन। ल ठिक छ, म अडियो सुनाउँछु म।
अब यही कुरा तपाईँहरूको चाहिँ के हो भने यो चाहिँ भ्युजका लागि जस्तो लाग्यो मलाई।
ल सुन्नुहोस्,
मलाई भित्रैदेखि त्यही लागिरहेछ। अब मैले यो के के सुनेर बसिदिनु पर्ने अब कि मलाई अब बिदा दिनुहोस्, किनभने म त फौजी लाइनको मान्छे त होइन।
10 करोडको डिल गरेर छोडिदिउँ बिचरालाई।
भयो हजुर, त्यस्तो कुरा डिलसिल होइन। अब किन डिल गर्ने? अदालतले चाहिँ
होइन होइन, अदालत होइन, मुद्दा फिर्ता लिन त मिल्छ होला नि यो बिचमा।
होइन, अब यस्ता फिर्ता सिर्ता किन लिने, फोकटमा यो तनाव हुन्छ।
तनाव भन्दा पनि नि एक मुष्ट 10 करोड कमाइन्छ पनि त।
10 अरब आए पनि मैले चाहिँ फिर्ता लिँदैन, अरूले हाले भए म जान्दिनँ, मबाट चाहिँ हुँदैन।
आम्मामा कस्तो यात्रा मान्छे सत्य ल, 10 करोड रुपियाँ आयो भने चाहिँ म एउटा मान्छेलाई त्यो मैले रविको कुरा सुनेर यहाँ तपाईँलाई फकाउन खोजेँ होइन है, म तपाईँकै मान्छे होइन।
लु हेर्नुहोस्, यता फटाहरू मेरो मान्छे।
अमेरिकाको राष्ट्रपति बनाइदिन्छ भाइ भने पनि मैले फिर्ता चाहिँ लिँदैन, त्यो मेरो स्वाभिमान।
ल ल ल, मेरो मनमा उब्जेको कुरा नि।
अब thank you so much यहाँ दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ।
उसो भए म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नबिल ब्याङ्क, सँगै अघि।
Tika resort suites and spa, Pokhara.
राष्ट्रको सान किसान।
Dmax, durable on the inside, beautiful on the outside.